लत्ती भन्छ कि यो लत्ती, योलाई वर्षाको बेलामा लत्ती तानेर यस्तो मुठा बाँधेर गाड्ने हो यसलाई।
हजुर।
राति पनि बसिन्छ प्रायः साथीहरू उहाँ माथि साथीहरू आउनु उता। हप्तामा अहिले 1 क्विन्टल निस्किन्छ 5 कट्ठामा। अब 90-100 रुपियाँ किलो छ, राम्रै छ। वार्षिक तपाईँको भनौँ न 3-4 लाख चाहिँ हुन्छ दुई भित्तामा।
पुरै यो अहिले परवल खेती यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
2000 रुपियाँ कट्ठाले प्रति वर्ष, 5 कट्ठाको 10,000।
कति वर्ष? ए हजुर,
अहिले फेरि भाउ छ तपाईँको 90-100 रुपियाँ किलो छ अहिले यो। तपाईँको हाम्रो यो नगरपालिकाले दिएको थियो कि यो जमिन, यो पर्व यो उखुको पत्ती माथि बसेपछि त्यसलाई राम्रो पनि भयो, परवल पनि डढिँदैन, हरियो भएर बस्छ।
हजुर,
7-8 वर्ष 10 वर्षसम्म यही हुन्छ। यसको यो लत्तीहरू हुन्छ नि यो यसको।
हजुर। म चाहिँ यतिखेर यो सर्लाहीमा छु। सर्लाही जिल्ला बागमती नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेको छु र यो अहिले म जुन तपाईँले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा, मेरो ब्याकग्राउन्डमा यो चाहिँ यो भरततालको ठ्याक्कै दक्षिणतर्फ यो अहिले हामी देख्न सक्छौँ यो बारी। यहाँ चाहिँ पुरै यो अहिले परवल खेती यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यति धेरै जग्गामा परवल खेती छ यहाँनिर कि हाम्रो आँखाले पनि भ्याउन सक्दैन। यति धेरै कृषकहरूले चाहिँ यो सरकारी जग्गा, यो खोलाले पहिला यहाँ चाहिँ बागमती खोला कुदेको भन्ने चाहिँ यहाँका कृषकहरूको भनाइ छ, जहाँ चाहिँ बागमती नदी कुदेको थियो र यसमा अरू कुनै खेती नहुने भएपछि अहिले चाहिँ कृषकहरूले यहाँनिर यो परवल खेती गर्नुभएको छ। परवल खेती यस्तो राम्रो परवल खेती हुँदो रहेछ यहाँनिर। यति धेरै बिघामा परवल खेती लागेको छ। यो परवल टिपिराखेको देखेपछि हामी खेतमा आइपुगेका छौँ र उहाँसँग थोरै कुरा गर्छौँ, जिज्ञासा राख्छौँ कस्तो छ खेती भनेर। दाइ नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ गोपाल दोर्जे घिसिङ, सर्लाही बागमती 12। म चाहिँ यो परवल खेती किसान।
दाइ यहाँ होइन अहिले हामीले हेऱ्यौँ यति धेरै जुन परवल खेती भइरहेछ यहाँ होइन, कुन सिजनमा हुन्छ यहाँ परवल र यो कसरी लगाइन्छ?
यो परवल लगाइ चाहिँ तपाईँको यो लत्ती भन्छ कि यो लत्ती, योलाई वर्षाको बेलामा लत्ती तानेर यस्तो मुठा बाँधेर गाड्ने हो, यसलाई रोप्ने हो।
हजुर।
ड्याङ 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 बनाएर यहाँ हेर्नु हजुरले देख्नुहुन्छ यता यो साइजमा यो यसै यसै लाइन बाई लाइन लत्ती रोप्ने हो।
ए यो ठाउँ ठाउँमा।
त्यो लहरालाई रोप्ने हो, अनि निस्किन्छ।
ए हजुर।
अब अहिले चाहिँ यो हिउँदो चलिरहेको छ, कम निस्किन्छ। यो बर्खामा प्रत्येक तपाईँको 5 कट्ठामा 4 क्विन्टल 5 क्विन्टल फल्छ। अहिले चाहिँ 5 कट्ठा बराबर अहिले त पानी छैन यहाँ, यो पानी नभएको कारणले 1 क्विन्टलसम्म निस्किन्छ। अहिले फेरि भाउ छ तपाईँको 90-100 रुपियाँ किलो छ अहिले यो।
अहिले चाहिँ राम्रो छ है।
एकदम राम्रो छ। तपाईँको बर्खामा धेरै निस्किन थालेपछि 20 रुपियाँ 30 रुपियाँ किलो हुन्छ, तैपनि फाइदै हुन्छ, बढी उत्पादन हुन्छ नि त पानी आइसकेपछि।
यो जग्गा तपाईँको आफ्नै हो कि भाडामा कि के हो यो?
यस्तो यो तपाईँको हाम्रो यो नगरपालिकाले दिएको थियो कि यो जमिन, त्यही सबैलाई बाँडेर दिएको छ यहाँ किसानहरूलाई नगरपालिकाले।
हजुर।
अनि त्यो मलाई पनि पाएको छ 5 कट्ठा जति।
5 कट्ठा जग्गा तपाईँले लिनुभएको छ।
हजुर हजुर हजुर।
कति तिर्नुहुन्छ तपाईँले वार्षिक रूपमा 5 कट्ठाको?
5 कट्ठा नगरपालिका चाहिँ होइन कि यो जुन व्यक्तिलाई जसलाई दिएको छ किसानहरूलाई, उहाँहरू कोही घन्टामा जानुहुन्छ, कोही त्यो नभ्याउनेलाई नजान्नेलाई चाहिँ हामीले लिन्छौँ 2000 रुपियाँ कट्ठाले प्रति वर्ष, 5 कट्ठाको 10,000।
प्रति वर्ष? ए हजुर।
त्यसरी।
अनि यो परवल खेती गर्न थालेको, व्यावसायिक रूपमा परवल खेती गर्न थाल्नुभएको कति वर्ष भयो तपाईँले?
मैले त धेरै भएको छैन, 2-3 वर्ष भयो, यो 3 वर्षमा लाग्दैछ मेरो चाहिँ। म चाहिँ नयाँ नयाँ हो भनौँ।
यहाँ अनुमानित भन्नु त कति जति होला, यहाँ कति हेक्टर भन्ने कि बिघा, कति सय बिघा जति?
हेक्टर त तपाईँको त बिघा त तपाईँको सयौँ बिघा होला यहाँ त, आँखाले भ्याइ नभ्याइ छ। हेर्नु न पुरै सबै परवलै परवल यो खेती, सब परवल, एउटा केही छैन।
सबै परवल खेती है। यहाँको परवल चाहिँ कहाँ जान्छ स्पेसल?
तपाईँको काठमाडौँ जान्छ, जनकपुर, वीरगन्ज, प्रायः इन्डिया पनि जान्छ। यहाँको परवल राम्रो हुन्छ, त्यही भएर परवल लाउँछ यहाँ।
परवल राम्रो हुन्छ है।
हजुर हजुर, यहाँको परवल राम्रो हुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँले यहाँ।
यो खास किन यो अहिले तपाईँहरूले यो उखुको यो पत्ता हालेको छ नि, यो के मलको लागि हालेको हो कि किन हालेको यो?
हजुर होइन, यो यस्तो हुन्छ यहाँ परवललाई यो माटोमा लगाएपछि कलर माटो लाग्छ कि यस्तो कलर।
हजुर।
यो पर्व यो उखुको पत्ती माथि बसेपछि त्यसलाई राम्रो पनि भयो, परवल पनि डढिँदैन, हरियो भएर बस्छ। एक त अर्को झार पनि कम आउँछ यो पत्ती ओछाएपछि। एक टिप एक ट्र्याक्टर बराबर 15,000 लिन्छ यो पत्ती। यो पत्तीको हामीले पत्ती किन्नुपर्छ किसानबाट, किन्ने एक ट्र्याक्टरको 15,000 लिन्छ।
ए यो पत्ता पनि किसानबाट किनेर ल्याउने हो? ए हजुर। अनि यो चाहिँ कतिचोटिलाई हुन्छ यो पत्ता चाहिँ?
यो अब एक साललाई, एक सिजनलाई, एक सिजनलाई, अर्को सिजनमा फेरि अर्को हाल्नुपर्छ।
एक सिजनलाई हुन्छ।
अनि यो परवल चाहिँ तपाईँले फेरि एक सिजन फलेपछि अर्को सिजनलाई फेरि अर्को बिरुवा लगाउनु पर्छ कि के हो?
होइन, यसैमा हुन्छ, 7-8 वर्ष 10 वर्षसम्म यही हुन्छ। यसको यो लतीहरू हुन्छ नि, यो यसको समय अफ हुन्छ तपाईँको कार्तिक मङ्सिरतिर यसको काटिन्छ, त्यो सबै यो फालिन्छ मान्छे हामीले नै तानेर, अनि यसलाई नै गोड गर्ने, त्यहाँ माटो चढाउने, अनि फेरि यो आफसे आफ अटोमेटिक यस्तो लती लहर फाल्दै जान्छ।
हजुर।
9-10 वर्षसम्म राख्यो भने केही फरक पर्दैन,
भनेपछि एकचोटि रोपेपछि यसलाई तपाईँको बारम्बार रोपिराख्नु पर्दैन।
पर्दैन पर्दैन।
अनि यो काम गर्न चाहिँ कतिको सजिलो छ त यो
सजिलो छ, धेरै सजिलो छ, एकदम सजिलो छ।
परवल खेती गर्न?
जान्नेलाई सजिलो, नजान्नेलाई अप्ठ्यारो, झार आउँछ। अब यो परिवार ओछ्याएपछि झार हुँदैन, सजिलै छ। अब आयो हप्तामा टिप्यो, हप्तामा अहिले 1 क्विन्टल निस्किन्छ 5 कट्ठामा, अब 90-100 रुपियाँ किलो छ, राम्रै छ।
कति वार्षिक कति जतिको परवल बेच्नुहुन्छ तपाईँले?
अब मैले त अहिले अस्ति मैले 1 क्विन्टल 2 किता छ भनौँ, 7-8 कट्ठा छ, 1 क्विन्टल चाहिँ बेचेँ मैले। तपाईँको पानी परेपछि चाहिँ फेरि 5 क्विन्टल 6 क्विन्टल 7 क्विन्टलसम्म आउँछ। पानी चाहिँ पर्नु पर्यो।
पानी चाहिँ पर्नु पर्यो, पानी नपरेर अहिले कृषकलाई मार परेको छ।
हजुर हजुर, मार परेछ
अनि यसलाई के भनौँ न, पानी जस्तो सिँचाइबाट पनि हाल्न सकिन्छ कि होइन, आकाशे पानी चाहिन्छ के हो?
होइन, सिँचाइबाट हाल्नु सकिन्छ तर सम्भव छैन। यहाँ पानी अब खन्दा पनि भेटिँदैन।
हजुर।
एक त यो सरकारी जग्गा हो, त्यो पनि यहाँ बोर्डिङ गाड्नु पनि भएन, खोला पनि टाढा छ, सम्भव भएन। अब त्यहाँ जेनेरेटर चलाएर कति ल्याउनु, बालु माटो सम्भव छैन। अब यो माथि आकाशबाट आयो भने राम्रै हुन्छ। बोडी पनि हामीले 2-3 लाखको बोडी बेच्छ हामीले, भनौँ न 10-15 कट्ठामा 1.5 लाख 2 लाख, फेरि यही भित्रै बोडी रोप्छ हामीले। यसको सिजन अफ हुँदै जाँदाखेरि त्यो रुल हामीले यो बोडीहरू लाउँदै जान्छ, प्रशस्ति पुरै बोडी खेती हुन्छ त्यहाँदेखि फेरि यही भित्रै परवलभित्रै।
यही परवलभित्रै।
यसको भनौँ न सिजन अफ हुनु लाग्ने बेलामा हामीले बोडी ट्याक जहाँ ड्याङ छ त्यो छेउछेउमा हामी बोडी लगाइदिन्छौँ। लहरी हेर्नुहोस्, छेउछेउमा सबै ट्याक्क लहरी लगाएको हुन्छ, रहरी।
रहरी।
हजुर, यसको सिजन अफ हुने बित्तिकै
ए अनि अब यसको बजार चाहिँ भन्नु तपाईँ काठमाडौँहरू भन्नुभयो होइन, तपाईँले अनि के यहाँनिर व्यवसायीहरू आफै व्यापारीहरू आफै यहाँ आउनुहुन्छ कि तपाईँले पुऱ्याउनु पर्छ के हो?
काठमाडौँ व्यापारी आफै आउँछ गाडी लिएर यहाँ, साथीहरू कोही मोटरसाइकलमा कोही बुलेरोहरू लिएर आउनुहुन्छ, आफू आफै यहाँ खेतमै आउनुहुन्छ, लिएर जानुहुन्छ उहाँहरू।
त्यही त।
जस्तै अब आफू आफ्नो ग्राहक हुन्छ, अब आफ्नो लिने मान्छे हुन्छ, यहाँ सबैको यहाँ वीरगन्ज जनकपुर कहाँ कहाँको साथीहरू आउनुहुन्छ, लिएर जानुहुन्छ आफ्नै खेतबाट। जस्तै बिहेहरू चल्यो भने गाउँतिर यताउता उहाँलाई पनि 50 किलो 1 क्विन्टल लानुहुन्छ यतैबाट, किनकि सस्तो पर्छ नि यहाँ ठाउँमा आइसकेपछि त।
कतिको सन्तुष्ट हुनुहुन्छ यो?
एकदम ठिकै छ, अरू खेतीभन्दा मलाई यही ठिक लाग्यो।
वार्षिक रूपमा कति आम्दानी हुन्छ?
वार्षिक तपाईँको भनौँ न 3-4 लाख चाहिँ हुन्छ 2 कितामा जस्तो लाग्यो मलाई।
2 कट्ठा भनेको 9 5 8-9 कट्ठामा।
अनि 8-9 कट्ठा यस्तै छ। हजुर,
यो परवल चोरी हुन्छ कि हुँदैन के हो?
अहिले 100 रुपियाँ किलो छ, अब 2-3 किलो टिप्यो 300 रुपियाँ जान्छ। अब त्यो त रुङ्नु त परिगयो नि, त्यही कारणले यो रुङ्गेको यही घाम पनि सेभ भयो, अब पानी आउँदा पनि यसो छारा पनि भयो, रुङ्गेको जस्तो पनि भयो परवललाई। अब यस्तै छ सर। अब
भनेको यहाँ के राति पनि बसिन्छ रुङ्ने?
राति पनि बसिन्छ प्रायः साथीहरू उहाँ माथि साथीहरू गर्नु उता देखाउनु फोकस गर्नु उतापट्टि छापरहरू छ त थुप्रै, त्यो सबै रुङ्नुहुन्छ उहाँहरूले।
यो ठाउँ ठाउँमा छाप्राहरू छ। ए हजुर, यो परवल खेतीको बिचबिचमा यी छाप्राहरूमा मान्छे सबै बस्छ यहाँ है?
अब बसिहाल्छ नि, अब 100 रुपियाँ किलो छ, अब एक किताबाट 10 किलो टिप्यो भने 30-40 किलो टिपेको उसलाई त पुग्यो, 4-5 हजार, 4-5 हजार आउँछ।